जय मसीह। आज बिहीबार जनवरी 29 तारिक माघ 15 गते। आजको शीर्षक रहेको छ आवश्यकतामा सहायता गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, उदारता कति सुन्दर गुण हो, हैन र? जब कसैले समय, प्रतिभा वा सम्पत्तिद्वारा हामीप्रति उदारता देखाउँछन्, हामी आफूलाई अत्यन्तै मूल्यवान र अत्यन्तै आशीषित महसुस गर्छौं। तर यथार्थमा धेरैजसो मानिसहरूको स्वाभाविक प्रवृत्ति भनेको आफूसँग भएको कुरा थुपारेर राख्नु, सबै आफ्नै लागि सुरक्षित राख्नु नै हो। हालसालै अत्यन्तै उदार केही व्यक्तिहरूसँग मेरा कुराकानीहरूमा मैले एउटा गहिरो सत्य महसुस गरेँ। उनीहरूले आफूले चिनेका केही धनी मानिसहरूको कथा सुनाए जो यस्तो सोचका साथ जीवन बिताउँछन्, मैले कडा परिश्रम गरेको छु, यो मेरो हो, मैले किन अरूलाई दिनु हो त, किन अरुलाई दिने? अब उदारताका विषयमा परमेश्वरको दृष्टिकोण के हो सुनौ। रोमी 12:13 पदमा यसो लेखिएको छ, पवित्र जनहरूको आवश्यकतामा सहभागी होऊ, अपरिचितहरूलाई अतिथि सत्कार गर। यो पत्र लेखिँदा पहिलो शताब्दीको कठोर रोमी साम्राज्यमा यसको अत्यन्तै गहिरो व्यवहारिक र आत्मिक महत्व थियो। विशेष गरी सताइएका, छरिएका र प्राय अत्यन्तै गरिब क्रिस्चियन समुदायहरूका बीचमा। सहभागी हो भनेर प्रयोग गरिएको मूल ग्रीक शब्दले संगति, साझेदारी र साझा जीवनको अर्थ बोकेको छ। पवित्र जनहरू भन्नाले विश्वासमा दाजुभाइ दिदीबहिनीहरू जनाइन्छन् जो सतावट अनिकालको मार, कैद वा विस्थापन सहिरहेका थिए। धेरै अवस्थामा उनीहरूले आफ्नो विश्वासका कारण जागिर, घर, यहाँसम्म कि पारिवारिक सम्बन्ध समेत गुमाएका थिए। त्यसैले यो केवल केही साना पैसाले औपचारिकता पूरा गर्ने कुरा होइन, यसले अरूका बोझहरूमा सक्रिय र व्यक्तिगत रूपमा सहभागी हुने आह्वान गर्दछ। यसमा कुनै शङ्का छैन, यो कट्टर उदारताको आह्वान हो। प्रिय मित्रहरू, परमेश्वर कन्जुसाई चिन्नुहुन्न। बरु उहाँले यहाँ हामीलाई एक अर्कालाई परिवार झैँ व्यवहार गर्न र ख्रिस्टमा साझा जीवनको स्वाभाविक फलस्वरूप भौतिक आवश्यकताहरू पूरा गर्न उत्साहित गर्नुहुन्छ। मलाई थाहा छ यो चुनौतीपूर्ण छ, म बुझ्छु, तर यहाँ परमेश्वरले हामीलाई केवल उदार हुन मात्र होइन, अत्यन्तै उदार, कट्टर उदार हुन बोलाउनु भएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।